मेरो श्रीमानलाई, मेरो फ्यामिलीलाई उठाउने हात चाहिँ मेरो नै छ।
श्रीमान निरोगी भन्नाले
उहाँ चाहिँ डिप्रेसनमा हुनुहुन्छ।
तपाईँको श्रीमान चाहिँ
हजुर,
श्रीमानलाई तपाईँ आफै हेर्नुहुन्छ अनि तपाईँको बच्चा छोरा कि छोरी नि?
छोरा छ सर, मेरो एउटा छोरा छ।
श्रीमानको उपचार गरिराख्नु भएको छ?
हजुर, एभ्री प्रत्येक महिनामा उहाँको ट्रिटमेन्ट गर्नुपर्छ, चेक गरिराख्नुपर्छ, औषधि खाइराख्नुहुन्छ। मेरो फ्यामिली, मेरो माइती फ्यामिली पनि एकदमै कमजोरी हुनुहुन्थ्यो।
माइती पनि बुवा आमा हुनुहुन्छ,
हजुर हुनुहुन्छ, एकदमै कमजोरी हुनुहुन्थ्यो। पढ्न नसकेर मलाई चाहिँ स्पाइनल टिबी भएको थियो मलाई पहिला। 2-3 दिन औषधि खान छोडिदिनु भए पनि कन्डिसन एकदमै डेन्जर हुन्छ। त्यति बेला औषधि खाइराख्नुहुन्थ्यो हामी सँगै हुँदाखेरि। मैले
अहिले पनि औषधि खाइराख्नु भएको छ?
औषधि लङ टाइम उहाँ बाँच्दासम्म औषधि खानुपर्छ।
जति तपाईँको श्रीमानलाई पीडा छ त्यति नै पीडा तपाईँलाई पनि छ होइन?
हजुर
श्रीमानसँगको माया प्रेम, जीवन सँगै जिउने सँगै मर्ने बाचा कसम खानुभएको, श्रीमान परदेश जाने ठाउँमा श्रीमती परदेश जानुभयो।
हजुर हजुर, मलाई धेरैले प्रश्न गर्नुहुन्थ्यो परदेशमा पनि यहाँ पनि, एउटा श्रीमती भएर परदेश जानुपर्ने, आफ्नो श्रीमानलाई पठाउनुहोस् न भन्नुहुन्थ्यो। मेरो नसामा रगत बग्दासम्म म साथ पनि छोड्दिनँ र मैले जहाँसम्म सक्छु उहाँलाई चाहिँ म आफ्नै साथमा राखेर म बाहिर भए तापनि औषधि कन्टिन्यू चलाएर म बस्न सक्छु। धेरैले भन्नुभयो छोडिदे, त्यस्तो श्रीमानलाई पनि भन्नुभयो, तर म छोड्न, किनकि म एउटा क्रिस्चियन पनि हो, त्यस कारणले
ए धर्मले तपाईँ परमेश्वर मान्नुहुन्छ क्रिस्चियन?
हजुर म चाहिँ क्रिस्चियन हो धर्मतिर। म चाहिँ धर्म कर्ममा होइन सर, म बाँच्नको लागि विश्वास गरेको हो। कपडा धुनेदेखि लिएर घराइसी काम सबै गर्नुपर्छ, त्यहीमा पनि आफ्नो ठाउँ होइन, आफ्नो फ्यामिली होइन, अरूको फ्यामिलीमा अलिकति केही भए पनि कुटाइ पिटाइ सहनु पर्ने हुन्छ। मेरो लागि भगवान् होस्, यदि तेरो ठाउँमा अरू श्रीमती भइदिएको भए मलाई छोडेर जान्थे भन्नुहुन्छ। एकचोटि बिरामी हुँदा यहाँबाट हिँडेर बबई गाउँपालिका जानुभयो, जहाँ चाहिँ पुरुन्धारा बिरामी भएर, त्यस पछाडि त्यहाँबाट हिँडेर घरती गाउँ जानुभयो। कस्तो भएको थियो होला।
दर्शकवृन्द नमस्कार। यति बेला संसारको धेरै ठाउँबाट विभिन्न अनलाइन हेर्दै हुनुहुन्छ। आजको यो बसाइ हाइलाइट हेरेर पनि पक्कै थाहा पाइसक्नु भएको छ होला। गीत सङ्गीतको बारेमा हामी कुराकानी गर्दैछौँ। हामीले हाम्रो अनलाइनमा विभिन्न विषयवस्तुहरू उठाउने गरेका छौँ। यति बेला फ्रेममा तपाईँले पक्कै पनि हेर्दै हुनुहुन्छ, देखिसक्नु भएको छ। सरिताजी हुनुहुन्छ। एउटा गीत सङ्गीतको कुराकानी र जीवन सङ्घर्षका कुराकानीहरू लिएर हामी आइसकेका छौँ। यति बेला सरिताजीको आफन्तहरूले, साथीभाइ इष्टमित्रहरूले हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट लाइक गर्न भने नबिर्सिनु होला। हामीले गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ, उहाँको गायन क्षेत्रमा रुचि रहेको बारेमा पनि हामी चर्चा गर्नेछौँ र वैदेशिक रोजगारीको भोगाईको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सरिताजीसँग गरेको यो कुराकानी अब हामी अगाडि बढाउँछौँ। नमस्ते हजुरलाई, स्वागत छ हजुर।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुर चाहिँ?
हजुर एकदमै सन्चै छु।
सरिताजीको नाम चाहिँ मैले सरिताजी भनिहालेँ होइन, दर्शकलाई तपाईँको परिचय दिनुहोस् न है।
हजुर नमस्ते, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ सरिता गोतामे महर हो है त।
सरिता गोटामे महर है।
महर, हजुर हजुर हजुर।
अनि हजुरको घर चाहिँ?
मेरो घर चाहिँ बबई गाउँपालिका 5 जौबारीमा पर्छ।
हजुर चाहिँ अब गीत सङ्गीतको बारेमा कुराकानी गर्ने जमर्कोमा बस्नु भएको छ होइन?
हजुर हजुर हजुर, गाउँछु।
गीत पनि गाउनुहुन्छ हजुर चाहिँ?
मेरो भर्खरै एउटा म नवगायिका पहिलो गीत चाहिँ लिएर आउँदैछौँ हामी। हाम्रो गीत चाहिँ सारङ्गीको साथी भन्ने गीत छ। हाम्रो गीतको नाम चाहिँ, एल्बमको नाम चाहिँ त्यो केही दिनमा आउँदैछ। म पहिलो नवगायिकाको रूपमा पनि आउँदैछु हजुरहरूको माझमा। आशा छ सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
कुन कुन चाहिँ च्यानलबाट हेर्न सकिन्छ नि यो गीत चाहिँ?
हजुर, हाम्रो आदरणीय आफ्ना लोकदोहोरी गायक हुनुहुन्छ, उहाँ चाहिँ प्रवासमा हुनुहुन्छ। उहाँलाई पनि एकदमै सम्मान गर्दै सम्झिरहेको छु, नमस्ते भन्न चाहन्छु।
रमेश शेषी सर आफूमा लोक दोहोरी गायक हुनुहुन्छ भने यस गीतको सारङ्गीको साथी गीतमा पनि उहाँ गायकको रूपमा हुनुहुन्छ। एकदमै पुरानो गायक हुनुहुन्छ भने म नवगायिका र हाम्रो गीत चाहिँ अब केही दिनमा आउँदैछ।
अब छिट्टै बजारमा आउँदैछ है।
हजुर, अब यही हप्ता नै आउँछ हाम्रो।
गीत चाहिँ तपाईँ आफै गाउनु भएको छ?
हजुर, मैले अगाडि पनि भनिसकेँ, नवगायिका यो सारङ्गीको साथी यो गीतमा चाहिँ म आफैले गाएको छु, मेरो अभिनय पनि रहेको छ यसमा।
ए, अभिनय मोडेल पनि गर्नुभएको छ है।
हजुर, वैदेशिक रोजगारको कथा व्यथाहरू समेटिएको छ, त्यस कारणले म आफै पनि एउटा परदेशी भूमिमा गएर धेरै दुःखहरू भोगेर त्यसरी चाहिँ एउटा म मात्र नभएर धेरै परदेशी हाम्रो पीडित साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई समेटेर बनाएको एउटा गीत छ।
विदेश जानुभएको तपाईँ?
हजुर, म विदेशमा गएँ, कुवेतमा थिएँ सर।
कुन देशमा बस्नुभयो नि?
म चाहिँ लगभग 3 वर्ष काम गरेँ।
कति वर्ष काम गर्नुभयो?
म चाहिँ घराइसी काम गर्थेँ मैले चाहिँ।
घरमा काम गर्नुहुन्थ्यो?
हजुर हजुर,
अहिले नेपाल आएको कति भयो नि?
ठ्याक्कै 1 महिना भयो सर म चाहिँ नेपाल आएको।
छुट्टी आउनुभएको कि
छुट्टी नै भन्नुपर्छ, म फेरि जाँदैछु।
त्यही देश फर्किनुहुन्छ कि?
हजुर, म त्यही देशमा फर्किन्छु।
ए, नवगायिका हुनुहुन्छ होइन?
हजुर सर, हस्, अवश्य पनि म सुनाउँछु।
तपाईँको स्वर सुनिहालौँ न है।
हुन्छ, हाम्रो सारङ्गीको साथी एल्बमको गीतमा चाहिँ एक टुक्का हजुरहरूलाई गाएर सुनाउँछु है त। सरसर मुटु कलेजी मन्जल्यो, कलेजी मन्जल्यो, सपनाको जगसँगै घर ढल्यो, परदेशमै जीवन बन्दकी, जो बाँधी राखेर रितै खल्ती लिलाम भयो जिन्दगी, जो बाँधी राखेर रितै खल्ती लिलाम भयो जिन्दगी। Thank you.
शब्द रचना अलि भावुकता अथवा मार्मिक किसिमको
हजुर सर, एकदमै यो गीत चाहिँ एकदमै भावुक छ। जति सुन्यो हामीले, दर्शकहरूले पछाडि गीत आए पनि सुनिदिनु होला। एकदमै मार्मिक शब्दहरू छन्। यो गीतले म आफैलाई पनि रुवाउँछ है, मलाई आफैलाई पनि रुवाउँछ, किनकि मैले भोगेको छु नि त। परदेशमा जाँदाखेरि अझै हाम्रो भिडियो छ। यो गीतले म आफैलाई पनि अभिनय गर्दा म धेरै रोएँ यो गीतमा। एकदमै मार्मिक छ गीतहरू चाहिँ एकदमै।
अभिनय आफै गर्नुभएको छ?
हजुर, म आफै आयुष्मा कार्की हुनुहुन्छ, आयुष्मा कार्की हुनुहुन्छ, जो चाहिँ एकदमै चर्चित गायिका, मोडलिका, त्यसै गरी नायिका पनि हुनुहुन्छ उहाँ चाहिँ।
मोडेलमा को हुनुहुन्छ नि?
भने हाम्रो दिनेश मुस्कान सर हाम्रो डाइरेक्टर हुनुहुन्छ भने मोडेल पनि हुनुहुन्छ उहाँ चाहिँ।
तपाईँले आफ्नो जीवनको बारेमा कुरा गरिराख्नु भएको छ, मेरो जीवनमा मिलेको छ भन्नुभयो नि गीत चाहिँ।
हजुर हजुर हजुर। यस्तो सर, यो चाहिँ म एउटा दुःखले परदेशमा गएको चेली हुँ। मेरो परिवारमा पनि म एउटा विवाहित नारी हुँ।
विवाह गरेरै विदेश जानुभयो,
हजुर हजुर हजुर, म विवाह गरेर विदेश गएको हो।
घर सल्लाहले जानुभएको हो कि
हजुर, घरमा धेरै दुःख थियो। म एउटा कमजोरी फ्यामिलीमा छु म चाहिँ।
श्रीमान घरमै हुनुहुन्छ?
हजुर, घरमै हुनुहुन्छ, तर उहाँ चाहिँ निरोगी हुनुहुन्छ। त्यस कारणले पनि मैले उहाँलाई घरमा छोडेर, मेरो एउटा बच्चा पनि छ, घरमा छोडेर म चाहिँ परदेश गएको। धेरै दुःख भयो। मेरो श्रीमानलाई, मेरो फ्यामिलीलाई उठाउने हात चाहिँ मेरो नै छ।
श्रीमान निरोगी भन्नाले
उहाँ चाहिँ डिप्रेसनमा हुनुहुन्छ।
तपाईँको श्रीमान चाहिँ,
हजुर,
श्रीमानलाई तपाईँ आफै हेर्नुहुन्छ अनि तपाईँको बच्चा छोरा कि छोरी नि?
छोरा छ सर, मेरो एउटा छोरा छ।
श्रीमानको उपचार गरिराख्नु भएको छ?
हजुर, एभ्री प्रत्येक महिनामा उहाँको ट्रिटमेन्ट गर्नुपर्छ, चेक गरिराख्नुपर्छ, औषधि खाइराख्नुहुन्छ। र म परदेशमा हुँदा पनि उहाँलाई त्यो डिप्रेसन फर्केको थियो अनि एकदमै गाह्रो भएको थियो। बिचमा आऊ भने मैले आफ्नो फ्यामिली, अब ऋण पनि थियो मेरो, 5 देखि 6 लाखको ऋण थियो। अब त्यो ऋण पनि तिर्नु पर्यो, नेपालमा आएर के गर्नु। अनि म चाहिँ उहाँबाट नै यहाँ भएको आफन्तीहरूलाई उपचार गरिदिन काठमाडौँ लगिदिनु भनेर उपचार गरेर एक हप्तापछि उपचार गरेर आउनुभयो। बेड चार्ज पनि त्यहाँको एकदमै महँगो रहेछ। जे होस्, म नहुने भने मेरो फ्यामिली चाहिँ एकदमै कमजोर छ। छन त म आफू पनि एकदमै पीडित हो सर, आफ्नो स्वास्थ्य पनि त्यति हेल्थी स्वास्थ्य चाहिँ होइन।
तपाईँ पनि बिरामी हुनुहुन्छ?
पहिला थिएँ, अहिले चाहिँ त्यति साह्रो म छैन, अहिले चाहिँ त्यस्तो छैन। तर पहिला मेरो एजुकेसन स्ट्याटस, म चाहिँ बाहिरबाट पढेको, मेरो फ्यामिली, मेरो माइती फ्यामिली पनि एकदमै कमजोरी हुनुहुन्थ्यो।
माइती पनि बुवा आमा हुनुहुन्छ?
हजुर हुनुहुन्छ, एकदमै कमजोरी हुनुहुन्थ्यो। पढ्न नसकेर मलाई चाहिँ स्पाइनल टिबी भएको थियो मलाई पहिला। त्यस पछाडि म यति बेला सम्झन चाहन्छु, मलाई जसले एउटा एजुकेसनमा एउटा पढ्ने अवसर दिनुभयो। मेसिन हस्पिटल छ हाम्रो यही घोराही बजारमा, त्यो चाहिँ अहिले छैन। उहाँहरूले नै मलाई बाहिर राष्ट्रबाट पढाउनु भएको हो र मेरो किस्मत चाहिँ ठिक रहेनछ।
सासु ससुरा हुनुहुन्छ हजुर?
सबैजना हुनुहुन्छ रोल्पामा, मेरो घर चाहिँ रोल्पामा हो,
रोल्पा कुन ठाउँ हो तपाईँको?
कोर्चाबाङ हो सर मेरो घर चाहिँ।
तपाईँको
हजुर, घर चाहिँ उहाँ हो भने माइत मेरो बबई गाउँपालिका 5मा घर पनि अहिले उहीँ छ। हामी बसाइसराई लिएर हामी दाङमा आइसकेका छौँ।
श्रीमानको नाम के हो नि?
नन्दबहादुर विक हुनुहुन्छ उहाँको नाम चाहिँ।
अहिले रोल्पा हुनुहुन्छ कि दाङ हुनुहुन्छ?
अहिले यहीँ हामी सँगै छौँ। म परदेशमा हुँदै गर्दा उहाँ चाहिँ बाबुलाई हेरेर बस्नुहुन्थ्यो। बाबु हेर्दा हेर्दै बिरामी फर्क्यो, फेरि उहाँलाई बिरामी फर्क्यो। मलाई एकदमै डर लाग्थ्यो, डिप्रेसनको बिरामी बच्चा छ।
3 वर्ष कुवेतमा बस्नुभयो, घरमा काम गर्नुभयो नि।
हजुर,
त्यति बेला तपाईँको श्रीमानको हेरचाह कसले गर्यो नि नेपालमा?
आफै उहाँ चाहिँ औषधि खानुहुन्थ्यो। औषधि खाएपछि नर्मल अवस्थामा हुनुहुन्छ। उहाँले तपाईँको 2-3 दिन औषधि खान छोडिदिनु भए पनि कन्डिसन एकदमै डेन्जर हुन्छ। त्यति बेला औषधि खाइराख्नुहुन्थ्यो हामी सँगै हुँदाखेरि। मैले धेरै
अहिले पनि औषधि खाइराख्नु भएको छ?
औषधि लङ टाइम उहाँ बाँच्दासम्म औषधि खानुपर्छ।
जति तपाईँको श्रीमानलाई पीडा छ त्यति नै पीडा तपाईँलाई पनि छ होइन?
हजुर
श्रीमानसँगको माया प्रेम, जीवन सँगै जिउने सँगै मर्ने बाचा कसम खानुभएको, श्रीमान परदेश जाने ठाउँमा श्रीमती परदेश जानुभयो,
हजुर हजुर, मलाई धेरैले प्रश्न गर्नुहुन्थ्यो परदेशमा पनि यहाँ पनि, एउटा श्रीमती भएर परदेश जानुपर्ने, आफ्नो श्रीमानलाई पठाउनुहोस् न भन्नुहुन्थ्यो।
तपाईँसँग दिने जवाब के छ नि?
म एकदमै कमजोरी छु आफै पनि, तर पनि त्यसमा म यति भन्छु कि म मेरो श्रीमानलाई जोसुकैले जेसुकै भए नि म बाँच्दासम्म, मेरो नसामा रगत बग्दासम्म म साथ पनि छोड्दिनँ र मैले जहाँसम्म सक्छु उहाँलाई चाहिँ म आफ्नै साथमा राखेर म बाहिर भए तापनि औषधि कन्टिन्यू चलाएर म बस्न सक्छु। धेरैले भन्नुभयो छोडिदे, त्यस्तो श्रीमानलाई पनि भन्नुभयो, तर म छोड्न, म किनकि म एउटा क्रिस्चियन पनि हो, त्यस कारणले
ए धर्मले तपाईँ परमेश्वर मान्नुहुन्छ क्रिस्चियन?
हजुर म चाहिँ क्रिस्चियन हो धर्मतिर। म चाहिँ धर्म कर्ममा होइन सर, म बाँच्नको लागि विश्वास गरेको हो। यदि म त्यहाँ विश्वास गरेँ।
बिरामी श्रीमानलाई छोड्नुपर्छ भनेर तपाईँले थुप्रैले भने त्यसो भए
हजुर, धेरैले सोध्नुभयो, मलाई पिर पनि लाग्यो, नछोड्नु त मेरो ऋण छ, त्यत्रो ऋण कसले तिर्दिन्छ, मेरो केही पनि छैन। सानो छोरा थियो,
अहिले छोरा कति वर्ष हुनुहुन्छ?
अहिले 6 वर्ष पुरा भयो मेरो छोरा भने मैले 3.5 वर्षमा छोडेर गएँ।
बिरामी श्रीमानलाई अनि छोरोलाई छोडेर विदेश जाँदै गर्दाखेरि एउटा आमा र एउटा श्रीमतीको मन चाहिँ कति भक्कानिदो रहेछ नि। सँगै मर्ने बाचा कसम श्रीमानसँग टाढा हुँदा अनि आफ्नो कोखमा हुर्किरहेको बच्चालाई छोडेर परदेश जानु पर्दाखेरिको पीडा आमा र श्रीमतीलाई निकै हुन्छ होला है।
आफूले जन्म दिएको बच्चालाई छोड्न सकिँदैन सर, तर मैले मुटुमा एउटा भनेको छ नि, मैले एउटा शब्द पनि थियो मसँग, नारी त्यत्तिकै परदेशिन्न सर, एउटा दुःख पीडा र अभावले परदेशिन्छ। म त्यही पीडा र अभावले मेरो श्रीमानलाई मेरो ऋणबाट मुक्त गराउनु प्लस मेरो श्रीमानको उपचार गर्नु र मेरो बच्चाको पढाइ लेखाइको लागि म परदेशीको, म एउटा कुराको बाध्यताले मात्रै म परदेशीको।
छोरी मान्छेलाई विदेशमा गाह्रो हुन्छ भन्छन्, तपाईँ त घरमा काम गर्नु रहेछ, गाह्रो होला नि।
हजुर, एकदमै एकदमै गाह्रो छ सर, एकदमै। अझै भन्नुपर्दा घरमा काम गर्दा मैले धेरै भोगेँ। म चाहिँ 7 महिनासम्म एउटा समोसाको भरमा साँझ रात टार्थेँ भने बिहान उसले नै दिएको खाना खानु पर्थ्यो, आफूले बनाए तापनि उसले पस्केको खानु पर्थ्यो।
के काम गर्नुहुन्छ नि त्यहाँ चाहिँ?
सबै गर्नुपर्छ सर, भाँडा मिच्नेदेखि लिएर कपडा धुनेदेखि लिएर घराइसी काम सबै गर्नुपर्छ। त्यहीमा पनि आफ्नो ठाउँ होइन, आफ्नो फ्यामिली होइन, अरूको फ्यामिलीमा अलिकति केही भए पनि कुटाइ पिटाइ सहनु पर्ने हुन्छ।
तपाईँहरूलाई त्यसरी मानसिक टर्चरदेखि लिएर दुर्व्यवहार हुन्छ?
दुर्व्यवहार त भएन सर, एउटा चाहिने कुरा गर्नुपर्छ, म माथि त्यस्तो शारीरिक शोषण भएन, तर पनि यो कामकै सिलसिलामा चाहिँ मैले कुटाइ चाहिँ खाएँ।
जुन घरमा काम गर्नुहुन्छ त्यो घरको मालिकले तपाईँलाई पिट्यो है?
हजुर,
भाषाको समस्याले हो कि काम नजान्दाखेरिको
भाषाको समस्या होइन सर, भाषा म अलि अगाडि पनि गएको थिएँ, भाषा आउँथ्यो, तर पनि परदेशको ठाउँमा अलिकति केही नमिले पनि उनीहरूले भन्दाखेरि हामीले उनीहरूले उल्टो भनिदिन्छन्, हामीले यस्तो होइन है भन्यो भने उनीहरूले चाहिँ हिर्काउन बेर गर्दैनन् सर।
मानसिक टर्चर चाहिँ छ है, भोगिराख्नुपर्छ।
एकदमै मैले 7 महिनासम्म त्यहाँ धेरै कष्ट भोगेर मैले अर्को घर चेन्ज गरेर अर्को ठाउँमा काम गरेँ। 2 वर्ष अर्को ठाउँमा काम गरेँ मैले। 7-8 महिना मैले पहिला काम गरेँ अर्को एउटा घरमा, जुन घरमा मलाई चाहिँ कुटियो पिटियो, 3 चोटिसम्म कुटियो पिटियो मलाई चाहिँ।
तलब चाहिँ महिना महिनाकै पाउनुहुन्छ?
तलब दिने बेलामा चाहिँ एकदमै कराउने साउने चाहिँ धेरै कराउँथ्यो अनि धेरै टर्चर दिन्थ्यो त्यो घरमा। अनि 1 महिनाको स्यालेरी मैले पाएन त्यति बेलामा।
अहिले अर्को घरमा काम गरिराख्नु भएको छ, पैसा पाइराख्नु भएको छ नि है?
हजुर हजुर, अर्को घरमा काम गर्दा त्यहाँ चाहिँ खानाको समस्या थिएन, खाना बस्नको लागि काम भने धेरै काम धेरै लोड थियो त्यहाँ त्यो घरमा चाहिँ रेस्टुरेन्ट।
यस्तो दुःखको काम छ, घरमा हाउसमेटमा काम गर्नुहुन्छ, फेरि फर्केर जाने कुरो गर्दै हुनुहुन्छ नि।
हजुर, होइन सर, यस्तो हुन्छ नि, नेपालमा बस्ने मन त कसलाई हुन्न र, आफ्नो फ्यामिली त्यस्तो फ्यामिली हुनुहुन्छ। अहिले यही आउँदो शनिबार पनि उहाँको चेक छ, डक्टरले भन्नुभएको छ आफ्नो फ्यामिलीलाई लिएर आउनुहोस् भन्नुभएको छ, उहाँले भन्नुभएको छ मेरो हस्बेन्डले पनि। अनि बस्न त मन छ, उहाँलाई सम्हालेर बस्नु मन छ, तर पनि साउरिन तिर्नु पर्यो, प्रत्येक महिना उहाँको चेक गर्नुपर्छ। अनि बच्चाको त्यत्तिकै फीहरू तिर्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो। हामी अहिले यहाँ कोठा भाडामा बस्छौँ, त्यसकारण।
तपाईँ विदेश गएर विदेशमा अरूको घरमा काम गर्नुहुन्छ, तपाईँले पनि त्यहाँ निकै दुःख पाउनु भएको छ।
हजुर
तपाईँले कमाएको पैसाले तपाईँको श्रीमानले औषधि खाइराख्नु भएको छ, छोरा पढाइराख्नु भएको छ, सम्पूर्ण जिम्मेवारी तपाईँमाथि छ है।
हजुर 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 हजुर, एकदमै सबै जिम्मेवारी मेरै थाप्लोमा छ। म नहुने पनि मेरो श्रीमान बाँच्ने अवस्था छैन।
के भन्नुहुन्छ उहाँले चाहिँ? तपाईँलाई कहिलेकाहीँ मनको कुराहरू खोल्नुहुन्छ होला?
हजुर, उहाँले भन्नुहुन्छ मेरो लागि त भगवान् होस् भन्नुहुन्छ, मेरो लागि भगवान् होस्, यदि तेरो ठाउँमा अरू श्रीमती भइदिएको भए मलाई छोडेर जान्थे भन्नुहुन्छ। एकचोटि बिरामी हुँदा यहाँबाट हिँडेर बबई गाउँपालिका जानुभयो, जहाँ चाहिँ पुरुन्धारा बिरामी भएर, त्यस पछाडि त्यहाँबाट हिँडेर घरती गाउँ जानुभयो। कस्तो भएको थियो होला।
एउटा श्रीमती भएर तपाईँले श्रीमानलाई सेवा गरिराख्नु भएको छ, माया दिनुभएको छ। तपाईँहरूको विवाह चाहिँ प्रेम विवाह हो कि
प्रेम विवाह होइन सर, मेरो मागेरै विवाह भएको हो। उहाँसँग पहिला त्यति चिनजान पनि थिएन, पछि माथि ईश्वरको त हो नि, आफ्नो किस्मतमा जे लेखिएको छ त्यही त हुन्छ नि। अनि कता कताबाट जुट्यो, अनि
कति वर्ष भयो बिहे भएको?
अहिले 8 वर्ष भयो सर।
बिरामी श्रीमान र छोरालाई अब छोडेर विदेश जानुहुन्छ?
हजुर, म जान बाध्य छु सर, म के गरौँ, नेपालमा केही आम्दानी कहीँबाट पनि छैन,
विदेशमा त्यति सुख छैन होला, फेरि
सुख छैन सर। अझै मैले भने पहिलाको घरमा अब म जाँदिनँ, त्यही देशमा अर्को घरमा जाने, तर मलाई पीडा छ कस्तो ठाउँ पर्छ फेरि, कस्तो ठाउँ पर्छ।
नयाँ भिसा लगाएर जाँदै हुनुहुन्छ?
हजुर, नयाँ भिजा लगाएर मलाई एकदमै।
छोरी मान्छेहरूलाई विदेश जानु हुँदैन भन्ने हाम्रो एक थरी समाजको सोचाइ पनि छ।
हजुर सर, म आफै पनि भन्थेँ पहिला है, म आफै पनि भन्थेँ एउटा छोरी मान्छे भएर परदेशमा जानु हुँदैन, मैले आफै पनि भन्थेँ भने जब मलाई पर्यो म गएँ आफ्नो फ्यामिलीको लागि, फ्यामिलीलाई त बचाउनु पर्यो नि, बालबच्चालाई त खुवाउनु पर्यो, पढाउनु पर्यो, आफू जस्तो भयो भने बच्चाहरूको पढाइ लेखाइ त हेर्नु पर्यो नि, कसले गरिदिन्छ? कि त श्रीमान निरोगी हुनुहुन्थ्यो भने म पठाउन सक्थेँ। म मात्र नभएर कति नारी हुनुहुन्छ पीडित, कोही त रहरले जानुहुन्छ भने कतिपय त 90% त एउटा पीडाले जानुहुन्छ नि सर।
श्रीमान श्रीमतीमा हुनुपर्ने माया सम्बन्ध अत्यन्तै गाढाको रूपमा तपाईँ प्रस्तुत भइराख्नु भएको छ।
हजुर
धेरै श्रीमतीहरूले श्रीमानको अवस्थालाई चटक्कै छोड्ने गरेका पनि उदाहरण छन्।
हजुर
धेरै श्रीमानहरूले श्रीमतीलाई चटक्कै पारेको छोडेको पनि धेरै उदाहरणहरू छन्। तर नारी हुनुहुन्छ तपाईँ, एउटा चेली हुनुहुन्छ।
हजुर हजुर। म चाहिँ के भन्छु भने मैले अलिकति के जोड्न चाहेँ भने मेरो श्रीमान डिप्रेसनमा गएको, मेरो जब इङ्गेजमेन्ट भयो मैले थाहा पाएँ, आफै भन्नुभयो,
तपाईँले बिहे गरेपछि हो कि अगाडि नै डिप्रेसनमा जानुभएको रहेछ?
उहाँ अगाडि नै जानुभएको रहेछ, उहाँ थाहा थिएन, इङ्गेजमेन्ट भएपछि थाहा भयो मलाई।
तपाईँलाई थाहा थिएन डिप्रेसनमा रहेछ यो मेरो हुनेवाला श्रीमान भन्ने पछि थाहा पाउनु भयो?
हजुर, पछि थाहा पाएँ,
आफै भन्नुभएको थियो उहाँले?
आफै भन्नुभयो मलाई म यस्तो छु।
त्यति बेला तपाईँले के सोच्नुभयो त? इन्गेजमेन्ट भइसक्यो, बिहे हुँदैछ र उहाँ डिप्रेसनमा हुनुहुन्छ भन्ने कुरा सुन्दा र उहाँले भन्दा तपाईँको मनमा के कुराहरू खेलिरहेको थियो?
हजुर हजुर। मलाई के लाग्यो भने ठिक छ, बिरामी त को नै हुँदैन र, बिरामी नहुने को नै हुन्छ र, मेरो भाग्यमा होइन, मेरो किस्मतमा यस्तै लेखेको थियो, त्यही भएर एउटा बिरामी मान्छेलाई हेर्नु, बिरामी मान्छेलाई सपोर्ट गर्नु मेरो एउटा पेसा पनि हो।
मानवीय धर्म पनि हो, इन्गेजमेन्ट भइसकेको छ होइन, भाग्यरेखा नै यही छ भन्ने सोच्नुभयो है।
हजुर, मानवीय धर्म। हजुर, त्यो भएर पनि। हजुर, त्यही भएर म क्यान्सल गर्न सकेन सर। हाम्रो इङ्गेजमेन्ट भएपछि केटाकेटीको केही त्रुटि छ भने क्यान्सल गर्न सकिन्छ है, तर मैले चाहेन, मेरो किस्मतमा यही छ, मैले बाँचुन्जेल यही मान्छेको सेवा गरेर बाँच्न चाहन्छु भनेर म बिहे गरेँ। बिहे गरेँ हजुर, खाइ भयो, हजुर, बाचाबन्धन भयो।
कसम खानुभयो, बाचा बन्धनमा बाँधिनु भयो है।
अनि माइतीमा पनि मैले भनेन मेरो श्रीमान यस्तो हुनुहुन्छ, मैले भनेन, किनकि जे छ मेरो मनमा छ नि, कतिले के भन्छन् होला जस्तो लाग्थ्यो, मैले भन्थेँ।
अब तपाईँसँग यो गीत सङ्गीतको बारेमा कुराकानी गर्दा गर्दै र तपाईँले बजारमा आउँदै गरेको गीत छ म नवगायिका हुँ भन्दै हुनुहुन्थ्यो र पारिवारिक र तपाईँको जीवनको एक भाग कुरा गर्दा गर्दै हामी फरक विषयवस्तुमा गएछौँ।
हजुर हजुर हजुर
तपाईँ भावुक हुनुभयो, तपाईँको वेदनाहरू पोख्नुभयो, दर्शकले हेर्नुभयो, हामीले पनि सुन्यौँ।
हजुर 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 हजुर।
गीततिर हामी फर्किन्छौँ, सक्छौँ हामी गीत गाउन सक्छौँ?
अब यो भावुकता भएको समयलाई हामी थोरै चाहिँ बिर्सिँदै के मनका गीतहरू पनि हामी सुनाउन सक्छौँ?
हुन्छ सर, हुन्छ। म एउटा हाम्रो आदरणीय सुनिता बुढाथोकी हुनुहुन्छ, उहाँको गीत मलाई एकदमै मनपर्छ। उहाँले पनि धेरै भावुक गीतहरू गाउनुभएको छ। म त्यही गीतलाई प्रस्तुत गर्न चाहन्छु। रुँदा आँसु न कोइले पुछ्यो, न कोइले पुछ्यो, चैत वैशाख हुरीले गुण लुछ्यो, न्याउली चरी कति रुन्छ्यौ र म दुखीको कथा र व्यथालाई भइगयो अब कति सुन्छ्यौ र न कोइले पुछ्यो, न कोइले पुछ्यो, चैत वैशाख हुरीले गुण लुछ्यो, न्याउली चरी कति रुन्छ्यौ र म दुखीको कथा र व्यथालाई भइगयो अब कति सुन्छ्यौ र म दुखीको कथा र व्यथालाई भइगयो अब कति सुन्छ्यौ र। Thank you so much.
तपाईँले भनेअनुसार तपाईँको जीवन कथा र व्यथाले भरिएको छ, चोटै चोटले भरिएको मन बोकेर हिँड्नु भएको छ। तपाईँको श्रीमानले पनि यति बेला पक्कै हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ नि?
हजुर, उहाँले त के भन्ने हो र सर, आफै एउटा बिरामी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ
बुढाबुढी श्रीमान श्रीमती सँगै हुँदा पोख्त गर्न नसकेको कुराहरू, तपाईँले व्यक्त गर्न नसकेका कुराहरू यति बेला गर्न सक्नुहुन्छ। तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ होला।
उहाँले त एक उहाँलाई म धेरै कुरा भन्दिनँ पनि, उहाँ आफैमा एउटा मानसिक रोगी हुनुहुन्छ। उहाँलाई मैले धेरै दुःखको कुराहरू सुनाएँ भने, पीडा सुनाए पनि उहाँको त्यो मेन्टल झनै खराब हुन जान्छ धेरै अझै।
यो तपाईँ हाम्रो कुराकानी कतै न कतै हेर्नुहुन्छ होला।
हजुर, त्यस कारणले पनि धेरै कुरा त उहाँलाई म भन्दिनँ, आफैभित्र छ। म जति छ नि पीडा, म आफैभित्र छ त्यो पीडा गुम्सिएर रहेको छ। मैले गीतमा नै प्रायः जसो गीतमा नै पोख्ने गर्छु मैले आफ्नो।
गीत चाहिँ गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ।
हजुर, गीत चाहिँ म खाना पकाउँदा पनि गाउँछु, काम गर्दै गर्दा पनि गाउँछु। म यो गीत सङ्गीतलाई धेरै माया गर्ने भएर म परदेशमा जाँदा पनि म काम गर्दै गुनगुनाउँदै गर्थेँ सर।
एउटा सपना पनि छ गायिका बन्ने, सोच्नु भएको छ?
हजुर, यो चाहिँ सपना भएकै कारणले मैले चाहिँ एउटा अवसर पनि दिनुभयो। हाम्रो टेकन पाण्डेजी ग्यासु सर हुनुहुन्थ्यो भने मलाई विशेष सपोर्ट गर्ने कोही नहुनेको भगवान् हुन्छन् भन्छन् नि, त्यसै गरेर मेरो एकदमै गाउने इच्छा थियो, गुनगुनाइ पनि राख्थेँ। यसै गर्दाखेरि सामाजिक सञ्जालमा यो लोक आइडलहरू चलिराखेको थियो, त्यसमा चाहिँ म गएको थिएँ, गीत गाउन गएको थिएँ। हाम्रो आदरणीय रमेश सरले उहाँ जजको रूपमा हुनुहुन्थ्यो, उहाँ पनि पीडा थियो नि त, म गाउँदा गाउँदा पनि चट्टै छोडेर काममा जानु पर्थ्यो। त्यस्तो गर्दा पनि सरले तपाईँको भोइस धेरै मिठो छ है सिस्टर, धेरै मिठो छ भन्नुभएको थियो। अनि त्यो क्रममा मैले सरसँग जोडिएर, सर मेरो यस्तो यस्तो इच्छा छ, मैले गाउँछु पनि, मलाई रहर छ, एउटा
तपाईँको सपना छ भनौँ, गीत गाउने सपना छ, गायिका बन्ने सोच राख्नु भएको छ, अवसर धेरैजनाले दिनुभएको छ तपाईँलाई है, साथ दिनुभएको छ।
सपना। हजुर हजुर, बच्चादेखि। हजुर हजुर हजुर, मलाई एकदमै अहिले भन्दा पनि अझै मेरो भर्खरै नवगायिकामा मैले निकालेको, मैले आवाज दिएको गीत धेरैले माया गरिदिनुहुन्छ मलाई जहाँसम्म आशा छ। र म विशेष धन्यवाद त रमेश सरलाई दिन चाहन्छु। उहाँले तपाईँको जुन सपना छ एउटा माध्यम भएर तपाईँ एउटा चेली हुनुहुन्छ, एउटा पीडित चेली हुनुहुन्छ, म तपाईँलाई
अब तपाईँले चाहिँ गीत चाहिँ गाउने सपना, एउटा गायिका, चर्चित गायिका बन्छु भन्ने ड्रिम देख्नु भएको, सोच्नु भएको छ कि एउटा मनको रहर र इच्छा पुरा गर्छु भन्नुभएको छ?
होइन, मैले भनिसकेँ, मेरो बच्चादेखिको एउटा ड्रिम हो।
एउटा सपना पनि हो।
अब चाहिँ हजुर हो।
गायिका बन्न सकिन्छ?
दर्शकहरूले मन पराइदिनु भयो, कतिको मन पराइदिनुहुन्छ उहाँहरूको हातमा छ, उहाँहरूले।
अब तपाईँको पारिवारिक हिसाब सोच्ने हो भने श्रीमान पनि बिरामी हुनुहुन्छ, छोरो पढाउनु पर्नेछ, परदेशमा तपाईँ दुःख गर्दै हुनुहुन्छ, गायिका बन्ने सपना निरन्तर जान्छ या अधुरो रहन्छ?
हजुर हजुर हजुर। मैले भने दर्शकहरूले मन पराइदिनु भयो भने, मेरो माग दर्शकहरूले मलाई स्थान दिनुभयो भने, ठाउँ दिनुभयो भने, यहीँ नेपालमा बसेर मैले केही गर्न सकेँ भने, मौका चान्स पाएँ भने सम्भव त म नजान पनि सक्छु।
दर्शकले माया दिने, माया गर्ने कि तपाईँले निरन्तर सङ्घर्ष गरेर न्यायपूर्ण गीत चाहिँ गाउने?
हजुर हजुर, म चाहिँ यसमा चाहिँ प्राथमिकता चाहिँ म परदेश गएर पनि म दिन्छु सर। मेरो यो म बिचमा हराउन सेलाउन चाहिँ चाहन्न। म चाहिँ एउटा सपना बोकेको व्यक्तित्व हो।
फेरि पनि एउटा गीत गाउन सक्छौँ हामी?
हुन्छ,
त्यही आउँदै गरेको, बजारमा आउँदै गरेको गीत चाहिँ एक टुक्का फेरि गाउन सक्छौँ?
हुन्छ, म एउटा हाम्रो गायक सरले गायकको टुक्का गाउन चाहन्छु। एकदमै मार्मिक छ यो सब टुक्का पनि। सकिएन छेक लाउन बार लाउन, छेक लाउन बार लाउन, नियतिको फैसला पार लाउन, बर्खामा सै सुक्यो साउने मूल, बेवारिसे भइदियो जिन्दगी, दुई दिने यो चोला ओइली झर्ने फुल, छेक लाउन बार लाउन, छेक लाउन बार लाउन, नियतिको फैसला पार लाउन, बर्खामा सै सुक्यो साउने मूल, बेवारिसे भइदियो जिन्दगी, दुई दिने यो चोला ओइली झर्ने फुल। Thank you so much.
जति मनका पीडाहरू छन्, जति मनका बेठाहरू छन्, त्यति नै गीतमा उतार्ने प्रयास गर्नुहुँदो रहेछ।
हजुर,
साङ्गीतिक यात्रा सफलताको शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद सर, एकदमै धन्यवाद। गीत एकदमै मार्मिक छ, यसमा भिडियो पनि त्यत्तिकै मार्मिक छ। आशा छ सबैजनाले माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हौसला पाउनेछु, अगाडि बढ्नेछु। हजुरहरूको साथ सपोर्ट भयो भने म जुन फुल कोपिला हुन्छ नि, त्यो कोपिला हामीले जति मलजल गर्छौँ एउटा बिरुवा त्यति हुर्कने हो नि। त्यस कारणले मलाई पनि यति नै साथ सपोर्ट माया गरिदिनु भयो भने म अवश्य पनि हजुरहरूको साथ सपोर्टले सफलतामा पुग्न सक्नेछु।
हुन्छ, समय दिनुभयो, संवाद गर्नुभयो र हामी गीत सङ्गीतको कुराकानी गर्दा गर्दै अलिकति भावुक हुन पुग्यौँ। तपाईँ पनि भावुकतामा जानुभयो।
हजुर हजुर
तपाईँको वैदेशिक यात्रा र तपाईँको गीत सङ्गीतको यात्रा सफलताको शुभकामना दिँदै छुट्छौँ।
हजुर,
नमस्ते है।
हुन्छ, नमस्ते। म सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो गीत अब यही हप्ता आउँदैछ, सारङ्गीको साथी एल्बम, जुन चाहिँ रमेश शेषी सङ्घबाट युट्युब च्यानलबाट आउँदैछ। सबैजनाले मलाई चिन्ने नचिन्ने देश विदेशबाट जतिजनाले हेरिराख्नु भएको छ सबैले मन पराइदिनु होला, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र सबैजनालाई फेरि पनि उच्च सम्मान गर्दै नमस्ते भन्न चाहन्छु।